चाहन्छु। त्यसै गरी हामी कलाकारहरूको संस्था भएकै कारण आजको कार्यक्रममा स्वागत गीत हामी प्रस्तुत गर्दैछौँ। स्वागत गीतको पालो रहेको छ। यति बेला स्वागत गीत प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीकी महिला उपाध्यक्ष धनमाया राणा, त्यसै गरी सदस्य लालुमाया कुँवर, त्यसै गरी वाद्यवादनतर्फ हिमाल कुँवर हुनुहुन्छ, त्यसै गरी सहकोषाध्यक्ष हाम्रो कमल कणेलजी हुनुहुन्छ। त्यसै गरी वाद्यवादनमै सरिक हुनको लागि म सरी पोखरेललाई पनि विशेष अनुरोध गर्न चाहन्छु। अब भने हामी तपाईँहरूको लागि विशेष बेफुर्सदी समयलाई पनि मिलाएर यहाँ हाम्रो कार्यक्रम सफल बनाउन आउनुभएका सम्पूर्ण अतिथिहरूको लागि प्रस्तुत गर्दैछौँ स्वागत गीत।
हे 1900 साधारण सभामा, 1900 साधारण सभामा गर्दछौँ स्वागत हामीले भरिलाई, गर्दछौँ स्वागत हामीले भरिलाई, गर्दछौँ स्वागत हामीले भरिलाई, गर्दछौँ स्वागत हामीले भरिलाई। हे।
बसेको यो कार्य समितिको पहिलो बैठकले सातौं अधिवेशन सम्पन्न गर्न महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने केन्द्रीय समिति र प्रदेश समितिका आदरणीय अग्रजहरूलाई धन्यवाद प्रस्ताव पारित गरियो। त्यसैगरी सोही बैठकले सल्लाहकार समिति गठन गरियो। सल्लाहकारहरूमा क्रमशः प्रेस सल्लाहकार अनिल खत्री, कानुनी सल्लाहकार भीमलाल नेउपाने, सल्लाहकारहरूमा श्री प्रीतम काउछा, श्री धातानन्द भूषाल, श्री ज्ञानहरि सापकोटा, श्री जनक पन्त, श्री खुमबहादुर खत्री, श्री ईश्वरी प्रसाद पौडेल, श्री युवराज नेउपाने, श्री नवराज भूषाल, श्री जनार्दन घिमिरे, श्री ताराप्रसाद भूषाललाई मनोनित गर्यो। प्रदेशले आयोजना गरेको तेस्रो प्रदेश स्तरीय एकल गायन प्रतियोगितामा जिल्लाको तर्फबाट सहभागी हुनको लागि रेखा कुमार र रिता विश्वकर्मालाई छनौट गरी सहभागी गराइयो। त्यस्तै पौष 23 गते सम्पन्न बैठकले लुम्बिनी प्रदेशको अधिवेशनमा 12 जना प्रतिनिधि छनौट गर्ने निर्णय गर्यो। बुँदा नम्बर 6 मा पुगेका छौँ हामी। 2079 साल 11 महिना 6 गतेका दिन बसेको बैठकले धादिङमा सम्पन्न केन्द्रीय अधिवेशनको लागि 11 जना प्रतिनिधिहरू छनौट गरियो। गुल्मी जिल्लाका बाल कलाकार सचिन परियारको उपचारको लागि रु 10,000, हिमालय आइएमई लोक स्टार फाइनलिस्ट प्रतिस्पर्धी गुल्मी जिल्ला इस्मा गाउँपालिका स्थित सन्तोष छेत्रीलाई रु 10,000, नव प्रगतिशील युवा क्लब हर्दिनेट धरमपानी गुल्मीलाई भित्तिपात्र प्रदर्शनको लागि रु 5,000 र रेसुङ्गा बहुमुखी क्याम्पसको खुल्ला नृत्य प्रतियोगिताको लागि रु 5,000 आर्थिक सहयोग गरियो। डिभिजन वन कार्यालय गुल्मीको आर्थिक सहयोग र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीको आयोजनामा 2080 1 महिना 16 गते राष्ट्रिय स्तरका कलाकारहरूको साथमा वनसँग सेलिब्रेटी कार्यक्रम सम्पन्न गरियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीको सदस्य पदमा 2 जना सदस्यहरू बाबुराम पाण्डे र रेखा कुमारलाई मनोनित गरियो। यस अवधिमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीका सदस्य जीवनबाबु पन्तको सवारी दुर्घटनामा परी असामयिक निधनले हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मी परिवार मर्माहित तथा स्थापित तुल्यायो। यस दुःखद घडीमा दिवंगत आत्माप्रति हार्दिक समवेदना प्रकट गर्दै उहाँको परिवारमा गई समवेदना प्रकट गरियो। साथै पूर्व सदस्य पार्वती खत्रीको हजुरआमा र आजीवन सदस्य भूपाल खत्रीको बुवाको निधनप्रति उहाँहरूको निवासमा गई श्रद्धाञ्जली प्रकट गरियो। जिल्लामा हुने विभिन्न सङ्घ संस्थाद्वारा आयोजित विभिन्न प्रतियोगितामा निम्न सदस्यहरूबाट मूल्याङ्कनको भूमिका निर्वाह गरियो। कमा इस्मा गाउँपालिकाद्वारा आयोजित तीजगीत प्रतियोगितामा खुम खत्री र जनक पन्त, त्यसैगरी मोहन बस्नेतको उपस्थिति रह्यो। त्यसैगरी मुसिकोट नगरपालिका स्थित परिकल्पना युवा क्लबले आयोजना गरेको तीजगीत प्रतियोगितामा खुम खत्री र मोहन बस्नेतको उपस्थिति रह्यो। त्यसैगरी गुल्मी दरबार गाउँपालिकाद्वारा आयोजित तीजगीत प्रतियोगितामा खुम खत्री र मोहन बस्नेतको उपस्थिति रह्यो। त्यसैगरी गुल्मी दरबार गाउँपालिका स्थित युनाइटेड युवा क्लबद्वारा आयोजित तीजगीत प्रतियोगितामा खुम खत्री र हरि खत्रीको उपस्थिति रह्यो। रेसुङ्गा बहुमुखी क्याम्पसको वार्षिकोत्सवमा आयोजित नृत्य प्रतियोगितामा खुमबहादुर खत्री, हरि खत्री र हिमाल कुमारको उपस्थिति रह्यो। त्यसैगरी र हरि खत्रीको उपस्थिति रह्यो। मिति 2080 12 महिना 17 गतेका दिन बसेको कार्य समिति बैठकले गुल्मी उद्योग सङ्घद्वारा आयोजित प्रथम गुल्मी महोत्सवमा हाम्रो संस्थालाई सह आयोजकको रूपमा प्रस्तावना ल्याउनुहुने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीका पूर्व अध्यक्ष तथा उद्योग सङ्घ गुल्मी उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष श्री जनक पन्त र गुल्मी उद्योग सङ्घप्रति धन्यवाद ज्ञापन गरियो। साथै विभिन्न प्रतियोगितामा निर्णायकको भूमिकामा निर्वाह गर्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, नगरपालिका तथा गाउँपालिकाहरूलाई धन्यवाद ज्ञापन गरियो। आदरणीय अध्यक्ष महोदय, आजीवन सदस्य, सल्लाहकार साथै उपस्थिति सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिको 19औं जिल्ला साधारण सभामा प्रस्तुत साङ्गठनिक प्रतिवेदन यही अन्त्य भएको जानकारी गराउँदछु। सचिवका रूपमा यो प्रतिवेदन तयारी एवं प्रस्तुति गर्दा भएका हरेक कमी कमजोरीप्रति क्षमा माग्दछु। हामी सबैको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।
कुशल गायक कार्यक्रम सञ्चालक गणेश अधिकारीज्यूलाई यस कार्यक्रमका स्टार्टिङ सभापति आदरणीय जिल्ला अध्यक्ष सिलु भट्टराईज्यूलाई सम्झन चाहन्छु मैले। र त्यसै गरी कार्यवाहक सभापतिको रूपमा जुन मञ्चमा आसीन हुनुहुन्छ यस संस्थाका उपाध्यक्ष मोहन बस्नेतज्यूलाई सम्झन्छु। सँगसँगै विशिष्ट अतिथिको रूपमा आसीन मसँगै यस साधारण सभा सम्पन्न गराउनको लागि बुटोलदेखि सँगै होस्टे हैसे गर्दै हामी यो संस्थाको साधारण सभा भव्य रूपबाट सम्पन्न गर्नको लागि हिजो बुटवलबाट हामी यहाँ आएका थियौँ। म सम्झन चाहन्छु प्रदेश सदस्य आदरणीय उज्जवल गिरी, त्यस्तै प्रकाश बस्नेतज्यू, सँगसँगै विशिष्ट अतिथिको रूपमा आसीन यस संस्थाका मातापिता भनेर जुन अगाडि उद्घोष गरिराख्नु भएको छ, वास्तवमा संस्थालाई चलायमान गराउनको लागि सदा सर्वदा साथ दिनुभएको छ आदरणीय पूर्व अध्यक्ष खुमबहादुर खत्रीज्यूलाई विशेष सम्मान सहित सम्झन चाहन्छु। सम्पन्न गर्दैछ सम्पूर्ण सिंह टिमलाई विशेष सम्झन चाहन्छु। सँगसँगै आजीवन सदस्यज्यूहरू उहाँहरूको होस्टे र हैसियतले गर्दा हामी हाम्रो संस्थालाई चाहिँ सदा जीवन्त गराउन सफल भएका छौँ। सम्पूर्ण आजीवन सदस्यहरूलाई सम्झन्छु र पत्रकारज्यूहरू जसको कलमबाट हाम्रो कार्यक्रमहरू लगायत हामी कलाकारहरूका आवाजहरू बुलन्द गराउने काम गर्नुहुन्छ, सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र सम्पूर्णमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। कारणले गर्दा म यहाँबाट बिदा हुँदै गरे तापनि अन्तिमसम्म जुन प्रदेशबाट हामी तिनजनाको टिम आएका थियौँ, प्रदेश सदस्य उज्जवल गिरी र प्रकाश बस्नेतजी, तपाईँहरूको यो अन्तिम कार्यक्रमसम्म बस्नुहुनेछ। 2062 सालबाट भएको यो गुल्मी जिल्ला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान आजसम्म आइपुग्दा विभिन्न फड्कोहरू मारेको छ। 2072-62 सालमा तदर्थ समितिको रूपमा आदरणीय अध्यक्ष लक्ष्मण खड्काज्यूलाई विशेष सम्झना, रामचन्द्र चन्द सँगसँगै स्टेजमा हुनुहुन्छ खुम खत्री, जनक पन्त आज मैले देखेको छैन, उहाँलाई पनि विशेष सम्झना, बसन्त खत्री उहाँलाई पनि देखेको छैन मैले, विशेष सम्झना गर्दै गर्दै आज सिधु भट्टराई एउटा यस्तो गायिका सँगसँगै महिला लेडीको रूपमा गुल्मी जिल्लाले पाएको छ। आज सिधु भट्टराई अस्वस्थताको कारणले गर्दाखेरि यो कार्यक्रममा अन्तिमसम्म बस्न सक्नु भएन, तर पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना म व्यक्त गर्न चाहन्छु। सरसर्ती हेर्दाखेरि गुल्मी जिल्लाका काम कारबाहीहरू एउटा एक्टिभ समिति छ। यो हाम्रो महातहतमा, लुम्बिनी प्रदेशको महातहतमा रहेका विभिन्न 12 जिल्लाहरूमध्येको एकदम एक्टिभ समितिको रूपमा गुल्मी जिल्ला रहेको छ र स्थापना दिवसमा फलफुल वितरणहरू, गाउँपालिका स्तरीय तीजगीत प्रतियोगिताहरू, महोत्सव सञ्चालन लगायतका विभिन्न कामहरू गरिसकेको छ यो वर्षमा, गत वर्ष यो गरिसकेको छ। र त्यहाँ एउटा पोइन्ट बडो घतलाग्दो, मनलाग्दो, मन बेच्ने खाले एउटा पोइन्ट हामीलाई पनि, लुम्बिनी प्रदेशलाई पनि झकझकाउने एउटा पोइन्ट मैले देखेको छु। बैठकहरू सधैँ गणपूरक नै रहे। यो पोइन्टले गर्दाखेरि पनि एउटा जुन समिति सभ्य समिति छ, एउटा टिम एक्टिभ छ भन्ने कुराको उदाहरण हो यो। कतिपय साथीहरू यो जुन महाधिवेशन अथवा अधिवेशन अथवा साधारण सभामा जुन समितिमा रहेका व्यक्तिहरू आउनु हुँदैन, तर प्रत्येक बैठकहरूमा चाहिँ एउटा गणपूरक सङ्ख्यासहित हामीले चाहिँ विभिन्न निर्णयहरू गर्न सफल भएका छौँ भनेर एउटा पोइन्ट लेख्नु भएको, सुरुवात गर्नुभएको छ। यो एउटा संस्था एक्टिभ छ भन्ने कुरा यसले प्रश्न पार्छ। प्रदेशले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू र प्रदेशले निमन्त्रणा गरेका विभिन्न कार्यक्रमहरू जति पनि छन् ती कार्यक्रमहरूमा गुल्मी जिल्लाको शानदार प्रस्तुति रहेको छ, शानदार उपस्थिति पनि रहेको छ र आगामी रणनीतिको रूपमा जुन कार्यक्रमहरू सभाध्यक्षले अहिले पछाडि बोल्नुहुनेछ ती रणनीतित्वात्मक कार्यक्रमहरू सफल हुन्। यो शुभकामना शुभेच्छा म मेरो तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशको तर्फबाट ग्रहण गर्नै पर्छ र एउटा प्रमाणपत्र पनि छ, त्यो पनि तपाईँले ग्रहण गर्नै पर्छ, संस्थागत रूपबाट जानुपर्छ। यो तपाईँलाई सल्लाह अनि सुझाव हो। वास्तवमा हामी संस्थागत रूपबाट गइयो भने मितव्ययिता हुन्छ, संस्था सुधार हुन्छ र समितिमा जति व्यक्तिहरू हुनुहुन्छ वास्तवमा एक्टिभ भनेको 10-12 जना व्यक्ति नै हो। हामी प्रदेशमा पनि 35 जना छौँ, तर 35 जना मध्ये यस्तै 10-15 जनाले नै हामी अन्तिमसम्म सबै बसेर सबैले साथ दिनुहुनेछ र यो साधारण सभा पूर्णताको सफलताको कामना व्यक्त गर्दै म योगराज पोखरेल तपाईँहरूको सुखबाट बिदा हुन चाहन्छु। हरितालिका तीज आउँदैछ, महिला दिदीबहिनी लगायत सम्पूर्णलाई विशेष विशेष शुभकामना। Thank you.
धेरै धेरै आभारका शब्दहरू सुम्पिन चाहन्छु। आदरणीय दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल लुम्बिनी।
अन्तिमसम्म सबै बसेर सबैले साथ दिनुहुनेछ र यो साधारण सभा पूर्णताको सफलताको कामना व्यक्त गर्दै म योगराज पोखरेल तपाईँहरूको सुखबाट बिदा हुन चाहन्छु। हरितालिका तीज आउँदैछ, महिला दिदीबहिनी लगायत सम्पूर्णलाई विशेष विशेष शुभकामना। Thank you.
धेरै धेरै आभारका शब्दहरू सुम्पिन चाहन्छु। आदरणीय दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल लुम्बिनी।
प्यारो भाइ गणेश अधिकारीलाई, यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अध्यक्ष अब हाम्रो सिलु बहिनी बिरामी परेको हुनाले यहाँ उपस्थित हुनुहुन्न अहिले, हाम्रो मोहन बस्नेत भाइ, प्रमुख अतिथि लुम्बिनी प्रदेशका सचिव, अब यतापट्टि हाम्रो खुम सरहरू धेरै अतिथिज्यूहरू हुनुहुन्छ, सम्पूर्ण खुम सर लगायत सम्पूर्ण कलाकार अतिथिज्यूहरू, सम्पूर्ण हाम्रो प्रेम, मेरो दाइजो हो क्या तर भाइ भन्छु मैले, प्रेम लगायत सम्पूर्ण पत्रकार मित्रहरू यहाँ उपस्थित। जुन यो आज यो तीजको अवसर पारेर एउटा दरखानी कार्यक्रम र यो साधारण सभाको जुन आयोजना गरेको छ, यो आयोजक टिमलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसमा मलाई पनि सहभागी बनाएकोमा विशेष हाम्रो मोहन बस्नेत भाइले मलाई फोन गर्नुभएको थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूको बिचमा धेरै लामो समय लिन चाहन्न। मैले असाध्यै माया गर्ने यो लोकगीत भनेपछि सानैदेखि अत्यन्तै म यस्तो कार्यक्रममा त्यस्तोमा जाने, तर यो क्षेत्रमा चाहिँ लागिएन, यता राजनीतिक क्षेत्रतिर गइयो, तर मलाई असाध्यै मनपर्छ। र म यसमा गाउँपालिका छँदा नि यस्ता धेरै कार्यक्रमहरूको आयोजना हाम्रो गणेश भाइ यहाँ हुनुहुन्छ, हामीले यस्तो म उपाध्यक्ष हुँदा पनि यस्ता खालका धेरै कार्यक्रमहरूको आयोजना गर्थेँ मैले, र मलाई माया लाग्छ अत्यन्तै, यसमा जागरुक छु म। सायद यतातिर लागेको भए यस्तै भएर हिँड्थेँ जस्तो लाग्छ। एउटा म समाजसेवामा पनि अत्यन्तै छु। यसले यो जुन यो हाम्रो गुल्मी यो लोकदोहोरी प्रतिष्ठान गुल्मीको यो कार्य समिति छ, यसमा बहिनी सिलु भट्टराईलाई जुन अध्यक्षमा चयन गरेको छ, मैले आभार प्रकट गर्न चाहन्छु। एउटा महिलालाई दिने त सम्मान, यहाँ धेरै अरू पनि हुनुहुन्थ्यो। हाम्रो जुन सिलु बहिनी यो प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, एउटा महिलालाई गरेको यो सम्मान, यो टिमप्रति मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा के छ भने अब यहाँ धेरै यो लोकगीत गाउने र नाच्ने मात्रै भन्दा पनि यो प्रतिष्ठानले धेरै कामहरू, रचनात्मक कार्यहरू अगाडि बढाएको छ। अहिले हामी भर्खरै प्रतिवेदन पनि सुन्यौँ, प्रतिवेदनमा धेरै कुराहरू उल्लेखित छन्। यो 2062 सालमा आधिकारिक रूपमा एउटा कार्य समितिबाट सञ्चालन भएको यो लोकदोहोरी प्रतिष्ठान अहिले आएर 20-21 वर्षको अवधिमा धेरै अध्यक्षहरू फेरिँदै फेरिँदै अहिले सिलुको अध्यक्षतामा यो कार्य समिति छ। यसले एउटा मनोरञ्जन दिने कुरा मात्रै नभएर यो समाजलाई दिने सन्देश गीत मार्फत, नृत्य मार्फत धेरै कुराहरू यसले गरिरहेको छ। अर्को कुरा यसमा गीत गाउने नाच्ने मात्रै नभएर अर्को कुरा समाजसेवामा पनि यहाँ लागिराख्नु भएको छ। हाम्रो मोहन बस्नेत भाइ हुनुहुन्छ यहाँ, हाम्रो बाबुराम हुनुहुन्छ। हामीले धेरै ठाउँमा हामी सामाजिक सञ्जाल हेर्दा धेरै ठाउँमा गरिब दुखी पीडित यस्ता मान्छेहरूलाई कुना कुनाबाट खोजेर उद्धार गर्ने, होइन, उहाँहरूको व्यवस्थापन गर्ने कुरादेखि ल्याएर आर्थिक सहयोगदेखि ल्याएर बिरामीको उद्धार गर्नेदेखि ल्याएर धेरै काम गर्नुभएको छ। त्यसकारण म आफ्नो तर्फबाट मलाई गर्व लाग्छ, किनभने एउटा गुल्मीले जन्माएको यो गुल्मीको भूमिमा जन्मिएका हाम्रा यस्ता अग्रजदेखि हाम्रा भाइ बहिनी कलाकारहरूले अहिले यो मात्रै नभएर अरू अन्य समाजसेवामा पनि लागेको देख्दा मलाई गर्व लाग्छ। मैले यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने हाम्रो गुल्मीमा त त्यस्तो छैन, राम्रै छ, तर कता कता यो अहिले समय सान्दर्भिक भन्दा पनि अलिकति विकृति खालका त्यस्ता खालका गीतहरू निस्किन थालेको छ। यसलाई रोक्नको निम्ति पनि यो कार्य समितिको महत्त्वपूर्ण योगदान रहनेछ। हामी लगायत, किनभने अहिले जुन समय सान्दर्भिक गीत हुनुपर्ने थियो, जुन पहिलेको यो कल्चर बिर्स्यौँ कि संस्कृति बिर्स्यौँ कि सबै मान्छे त्यस्तो छैन, तर यो प्रतिष्ठान यो समितिको र हाम्रो पनि यो जिम्मेवारी हो। यस्ता खालका गीतहरू अहिले जुन समाजमा विकृति ल्याइरहेका छन्, आलोचित भइरहेका छन्, एउटा दुईटा मान्छेले एउटा पैसाको लागि त्यो काम गर्दा सिङ्गो यो कलाकारी क्षेत्रमा यसले ठुलो असर गरिरहेको छ। एउटाको मात्रै नाम जोडिँदैन। कलाकार भनेपछि धेरै सबै मान्छेको, त्यसमा इमान्दार मान्छेको, राम्रो गीत गाउने मान्छेको, सन्देशमूलक गीत गाउने मान्छेको पनि नाम जोडेको छ। यसलाई रोक्नको लागि आफ्नो ठाउँबाट सबैले, हाम्रो पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट सबैले यी कुराहरूलाई, यस्ता विकृतिहरू हटाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र म आफू जिम्मेवारी छँदा पनि, जिम्मेवारी बाहिर रहँदा पनि यो क्षेत्रमा मैले जुन जे सक्छु, आफूले जे गर्न सक्छु त्यो सहयोग चाहिँ मेरो रहिरहनेछ। र आगामी दिनमा पनि आज जुन यो 19औं साधारण सभा छ हैन, यो आयोजना यो समय सन्दर्भ पारेर यस्तो खालका आयोजना गरेको छ यो लोकदोहोरी प्रतिष्ठान, यो गुल्मी जिल्ला कार्य समितिले। यहाँ टाढा टाढाबाट पाहुनाहरू पनि आउनु भएको छ। त्यसकारण यस्ता खालका कार्यक्रम हामीले यो कल्चर संस्कृति जगेर्ना गर्नको निम्ति जुन यस्तो महत्त्वपूर्ण भूमिका खेलेको छ, मैले हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो गुल्मीको सन्दर्भमा धेरै गीतहरू, कलाकारहरूले धेरै गीतहरू निकाल्नु भएको छ। मैले यसो सामाजिक सञ्जालमा मलाई अलिक मन पर्ने भएको हुनाले धेरै व्यक्तिका गीतहरू सुन्छु। त्यो समय सान्दर्भिक छ, समाजमा घटेका घटनाहरूलाई उठान गरिएको छ, हाम्रो नेपालको जुन यो राजनीतिक परिवेशलाई उठान गरिएको छ र अन्य धेरै कुराहरूलाई उठान गरिएको छ। मैले धन्यवाद दिन चाहन्छु, मैले आभार प्रकट गर्न चाहन्छु। यस्ता यस्ता खालका गीतहरू, त्यो समाजमा विकृति फैलाउने गीतभन्दा पनि यस्ता खालका गीतहरू, नृत्यहरू गरियो भने समाज पनि एउटा समाज परिवर्तनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँहरूको यो मनोरञ्जन गर्ने मात्रै ठाउँ नभएको हुनाले गरिब दुखी रोगी सबै असहाय यस्तोको यो सहारा बन्ने भएको हुनाले प्रत्येक गाउँपालिका र नगरपालिकाबाट बजेट विनियोजन गरेर, त्यो किनभने त्यो कानुनमा छ, कार्यविधिमा छ, त्यो हामीले खोज्यौँ भने पाइन्छ। त्यसकारण यो ठाउँ यो कार्य समितिले अब आगामी दिनमा यस्तै एउटा छुट्टै फन्ड खडा गर्नुहोला। यो हामीले त्यो दिन पाइन्न, गर्न पाइन्न भन्ने छैन, किनभने यो लक्षित कार्यक्रमभित्र पर्ने भएको हुनाले यसमा एकमुष्ट लक्षित कार्यक्रम बजेट विनियोजन हुन्छ। त्यसबाट केही बजेटहरू हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यसको लागि हाम्रो पनि सहयोग चाहियो भने म पनि तपाईँहरूसँग सँगै रहनेछु, सँगै जानेछु। सबै स्थानीय तहलाई तपाईँहरूले एउटा आधिकारिक पत्र मार्फत तपाईँहरू त्यस्तो गर्नुभयो भने त्यो फन्डहरू, त्यो रकमहरू यहाँ जम्मा भयो भने जहाँ दुःख पर्छ, जहाँ विपद पर्छ त्यहाँ लोक दोहोरी प्रतिष्ठान गुल्मी छ भन्ने हिसाबले एउटा काम गर्न सक्नुहुन्छ।
यस सभ्य र भव्य कार्यक्रमका सञ्चालक लोकदोहोरी प्रतिष्ठान गुल्मी जिल्लाका सचिव अत्यन्तै लोकप्रिय कलाकार जसले यो कार्यक्रमलाई अत्यन्तै सभ्य र भव्य तरिकाले सञ्चालन गरिरहनु भएको छ, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू जो अस्वस्थ कारणले उहाँलाई हामी विदाई गरिसकेका छौँ र आफ्नो स्वास्थ्यको चेकअपको लागि बुटवल गइसक्नु भएको छ, संस्थाको अध्यक्ष सिलु भट्टराईज्यू र यो अन्तिमसम्मको कार्यक्रमलाई सभाध्यक्षता अध्यक्षताको आसन ग्रहण गरेर बसिरहनुभएका संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व मोहन बस्नेतज्यू, मसँगै पाल्नुहुने आजका प्रमुख अतिथि राष्ट्रिय लोकगीत प्रतिष्ठान लुम्बिनी प्रदेशका सचिव लोकप्रिय गायक युवराज पोखरेलज्यू, जसले हामी थोरै भएको कारणले गर्दा बिना माइक पनि सञ्चालन गर्न सक्छौँ। म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूले गर्नुभएका थुप्रै कार्यक्रमहरूमा
बजारमा ए तिम्रै चर्चा छ सानो बजार बजारमा, तिम्रै चर्चा छ सानो बजार बजारमा, ए तिम्रै चर्चा छ सानो बजार बजारमा। कस्तो साडी लाउँछु सानो रोजी रोजी किन, कस्तो साडी लाउँछु सानो रोजी रोजी किन, ए पटौली र तङ्गासमा खोजी खोजी किन, हजार हजारमा ए लाउँछु साडी हजार हजारमा, ए तिम्रै चर्चा छ जिल्लाबाट हामीलाई कलाकार बनाउनको लागि, विशेष गरेर गुल्मीका कलाकारहरूलाई यो स्थानसम्म पुर्याउनको लागि गुल्मी जिल्लाको माटोले, गुल्मी जिल्लाका थुप्रै पत्रकारहरूले, गुल्मी जिल्लाको प्रतिष्ठानले र गुल्मी जिल्लाका विभिन्न व्यक्तित्वहरूले, गुल्मी जिल्लाका विभिन्न सङ्घ संस्थाहरूले ठुलो भूमिका खेलिरहनु भएको छ। म जस्ता थुप्रै कलाकारहरूलाई म गुल्मीको हुँ, म यो ठाउँको हुँ भनेर चिनाउने एउटा वातावरण गराउनु भएको छ। म यहाँका मिडियाका साथीहरूलाई, गुल्मी जिल्ला प्रतिष्ठानलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा पुरानो गीत, दिदीहरूले गाउने गीत, इस्मामा गाउने गीत, पौदीमा गाउने गीत, मर्गुङमा गाउने गीत, सिमलटारीमा गाउने गीत, दगातिर गाउने गीत, म एउटा गीत गाउन चाहन्छु। हाम्रा बाबाले भैँसी किन्न जाँदा, हाम्रा बाबाले भैँसी किन्न जाँदा दुधवाला भैँसीलाई ल्याए दुधवाला भैँसीलाई ल्याए दुधवाला भैँसीलाई ल्याए दुधवाला भैँसीलाई ल्याए दुधवाला भैँसीलाई ल्याए। हे हाम्री आमाले माइत जाँदाखेरि, हाम्री आमाले माइत जाँदाखेरि सेलरोटी पकाउने चामल भरिलाई, सेलरोटी पकाउने चामल भरिलाई, सेलरोटी पकाउने चामल भरिलाई, सेलरोटी पकाउने चामल भरिलाई, सेलरोटी पकाउने चामल भरिलाई। पहिला पहिला यस्ता गीतहरू थिए, आजभोलि यस्ता गीतहरू छैनन् र यस्ता गीतहरू सुन्न पनि पाइँदैन। आजभोलि यहाँहरूले थुप्रै आफ्नो नाङ्गो आँखाले टेलिभिजनको पर्दामा देखिरहनु भएको छ, आफ्नो मोबाइलमा देखिरहनु भएको छ। परिवारसँग बसेर, आमासँग बसेर, दिदीबहिनीसँग बसेर हेर्न नमिल्ने थुप्रै खालका गीतहरू छन् र तिनै गीतहरू अहिले युट्युबको ट्रेन्डिङमा छन्, तिनै गीतहरू अहिले शीर्ष स्थानमा छन्। कि हामीले ती गीतहरू नहेरौँ नहेरौँ भन्दा भन्दै पनि फलानाले कस्तो गीत निकालेछ, यस्तो यो गीत त यस्तो छ अरे भन्दा झन् बढी प्रचारवादी भएको कारणले गर्दाखेरि ती गीतहरू शीर्ष स्थानमा छन् र विशेष गरेर त्यस्ता गीतहरूलाई प्रमोट नगर्नको लागि गुल्मी जिल्लाले कुन खालको भूमिका खेलिराखेको छ, म यो गुल्मी जिल्लाका सम्पूर्ण पत्रकारहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले पुराना गीत थिए त, ए घरै मुनि सुन्तलाको दाना पल्टिँदै पल्टिँदै खोली भरिलाई, पल्टिँदै पल्टिँदै खोली भरिलाई, पल्टिँदै पल्टिँदै खोली भरिलाई, पल्टिँदै पल्टिँदै खोली भरिलाई। हे आज सँगै नाचौँ घाम घुम्दै, आज सँगै नाचौँ घाम घुम्दै, कता भैनी हो भोलि भरिलाई, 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 कता भैनी हो भोलि भरिलाई। मान्छे राम्रो नाचै पनि राम्रो, मान्छे राम्रो नाचै पनि राम्रो, झन् राम्रो दिदीको बोलीभरिलाई, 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 राम्रो दिदीको बोलीभरिलाई। हे आज खिर अचार खाएर रमाइलो, आज खिर अचार खाएर रमाइलो, बटौली जाने हो भोलिभरिलाई, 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 बटौली जाने हो भोलिभरिलाई। धेरै धेरै धन्यवाद। जुन एउटा योजनाले, जुन उद्देश्यले हामी यो कार्यक्रम सुरुवात गऱ्यौँ र त्योभन्दा पनि हामी धेरै माथि गुणा भएर यो कार्यक्रम सफल भइसकेको छ र जाँदा जाँदै पनि पुनः अब आउने कार्यक्रमलाई पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत, जय प्रतिष्ठा।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीको 19औं वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू तथा संस्थासँग आबद्ध सम्पूर्ण पूर्व तथा वर्तमान पदाधिकारीज्यूहरू लगायत उपस्थित अन्य महानुभावहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीको यो 19औं वार्षिक साधारण सभा भइरहँदा हामी अत्यन्तै सभ्य अनि भव्य तरिकाले सम्पन्न गर्ने उद्देश्य अनुरूप आज 2081 भाद्र महिनाको 8 गते यो मजेरी रिसोर्टमा उपस्थित भएका छौँ र यो हाम्रो निमन्त्रणा सहर्ष रूपमा स्वीकार गर्दै यो स्थानमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन व्यक्त गर्दै म सिलु भट्टराई अध्यक्ष भएको कार्यकाल पछिका आर्थिक गतिविधिहरूका आम्दानी खर्चको विवरण यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। 30,000 थियो, त्यो भुक्तान गरेका थियौँ। त्यसै गरी 18औँ साधारण सभा खर्च भनेको अघिल्लो वर्ष होटल सौर्यनमा कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यहाँ जम्मा जम्मी 17,200 खर्च भएको थियो। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिद्वारा धादिङमा सञ्चालित लोकदोहोरी प्रतियोगितामा भाग लिन जानको लागि हामीले यहाँबाट एउटा प्रतियोगी टिम पठाएका थियौँ। उक्त कार्यको लागि नगद रु 10,000 दिएका थियौँ। त्यसै गरी सङ्गीत दिवस खर्च बाबत 6,100 रुपियाँ हामीहरू हस्पिटलमा बिरामीहरूलाई फलफुल वितरण गरेका थियौँ, त्यसको खर्च रहेको छ 6,100। त्यसै गरी संस्थाका पूर्व जिल्ला कार्य समिति गुल्मीका पूर्व सदस्य श्री टिकाराम पोखरेल एक्सिडेन्टमा पर्नुभएको थियो। उहाँको सहयोगको लागि हामी नगद रु पदाधिकारीहरूबाट उठाएर 14,100, त्यसै गरी संस्थाबाट थप गरेर 20,000 रुपियाँ उहाँलाई सहयोग गरेका थियौँ। त्यसै गरी अनिल खत्री भुक्तानी भनेको छु मैले यहाँ। हामीहरूले जिल्लामा विभिन्न कार्यहरू सम्पन्न गरे बापत अनिल खत्रीबाट डिटेल डाटा त बिलहरूमा छ, तर उहाँहरूलाई त्यो खर्च गरे बापत नगद भुक्तानी गरेको थिएँ मैले संस्थाबाट 8,300 रुपियाँ त्यो छ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल लुम्बिनी प्रदेश कार्य समितिले प्रदेशमा प्रदेश स्तरीय लोकगायन प्रतियोगिता गरेको थियो। उक्त प्रतियोगितामा सहभागी हुन पठाए बापत नगद रु 10,250 गरी जम्मा 6,44,490 नै खर्च भएको छ। हाम्रो बैङ्क मौजूद अहिले शून्यमा रहेको अवस्था छ र हामीहरू यी वार्षिक साधारण सभा लगायत अन्य कार्यक्रम गर्दै गर्दा विभिन्न माध्यमबाट कार्यक्रम सहयोग जुटाएर अथवा पदाधिकारीहरूले आफै खर्च जुटाएर कार्यक्रम गरिरहेको अवस्था छ। हामी आशा अनि अपेक्षा गर्छौँ आउने अधिवेशनसम्ममा हामी यो ब्याङ्क मौजूदलाई शून्यलाई हामी केही प्लस पोइन्ट गराउने म वचन प्रकट गर्न चाहन्छु यहाँ माझ। र यस विषयमा यहाँहरूलाई थप जिज्ञासा केही छ भने भन्नुहोला, म त्यसको जवाब दिनेछु।
प्रमुख अतिथि अहिले गइसक्नु भएको छ, उहाँलाई पनि सम्मान शब्द प्रकट गर्न चाहन्छु। र विशिष्ट अतिथिहरू, सम्पूर्ण हलमा उपस्थित सम्पूर्ण कलाकार तथा सञ्चारकर्मी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ गुल्मीको तर्फबाट हार्दिक उहाँहरूको र हाम्रो भूमिका लगभग एउटै हो, सन्देशै दिने हो। उहाँहरूले पनि आफ्नो कला मार्फत चाहिँ तपाईँहरूलाई समाजमा सन्देश दिनुहुन्छ। कतिपय कुराहरूलाई तपाईँको विकृति छ भने त्यस विरुद्ध पनि उहाँ जानुहुन्छ। हामी पनि त्यही नै हो, कलमको माध्यमबाट हाम्रो समाजमा एउटै भूमिका हो, यस भूमिकामा छौँ र अहिलेसम्म नङ र मासुको सम्बन्ध रहँदै आइरहेको छ। यसप्रति म गर्व महसुस गर्दछु र यस संस्थाले खेल्दै आएको भूमिकाप्रतिको म कृतज्ञता जाहेर गर्छु। उसले पनि, यो संस्थाले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ समाजमा। मलाई याद छ 2062 साल बाल मन्दिरमा हुन होला लक्ष्मणजीको नेतृत्वमा यो सङ्गठन बनेको। त्यति बेलाबाट हामी सँगै छौँ र गएको अधिवेशन म रातको 2 बजी उठेर, सायद 2 बजे हो, यहाँको रातभरि बिताइनँ, म कोठामा सुतिरहेको थिएँ। समिति बन्यो अरे भनेपछि म गएर राति नै रिपोर्टिङ गरेको थिएँ। यहाँहरूले सम्झिनुहुन्छ र हामीले पनि यहाँहरूलाई सम्झिन्छौँ र आगामी दिनमा पनि हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका कति कमी भयो भने हामीलाई घचघचाउनु होला। हामी चाहिँ नेपाल पत्रकार महासङ्घ लगायत हामी सम्पूर्ण गुल्मी जिल्लाका पत्रकार साथीहरूले यहाँका कलाकारहरूलाई माथि उठाउन हाम्रो जहिले पनि हाम्रो भूमिका रहनेछ। हामीले गहनाका रूपमा सम्मान गर्छौँ, उहाँहरूलाई एकदम माथि बढाउन। सामान्य सामान्य एउटा भर्खरको प्रतिभालाई पनि हामीले पछ्याउँदै गयौँ भने भोलिको दिनमा राम्रो कलाकार बन्न सक्छ। गुल्मीमा यति धेरै कलाकार जन्मिनुभयो, हेर्दा हेर्दै साथीहरू कहाँ पुग्नुभयो, गर्व लाग्छ। यहाँहरूको अझ प्रगतिको कामना गर्दछु। अहिले भर्खरै कुरा आयो, आदरणीय पूर्व उपाध्यक्ष इस्मा गाउँपालिका उपाध्यक्षज्यूले भनिसक्नुभयो, हामी सञ्चारकर्मी र तपाईँहरू कलाकारहरू पनि अब भ्युज बढाउनेतिर भन्दा पनि हामीले कति कति मौलिकता दिन सक्छौँ, मौलिकतातिर लागौँ। हाम्रा थुप्रै गीतहरू छन्। मैले भर्खरै केही दिन अघि एउटा सुनिमाया गीत रेकर्ड गराएको छु, गुल्मी जिल्लाको सबैभन्दा पुरानो हो कि त्यो भाका कसैले गाइदिनु भएन। पुरानै जमानामा बमबहादुर दाईले गाउनुभएको थियो। म फेरि पनि तपाईँहरू कलाकारहरूलाई त्यो सुनिमाया लगायतका केही, म अलिक बुढो पालो मान्छे हुँ, 57 वर्षको भएँ, मसँग धेरै थुप्रै पुराना गीतहरू छन्, त्यस्ता गीतहरूलाई पछ्याइदिनुहोस्।
त्यो हाम्रो सङ्ग्रहणीय सामग्री हो कि, किनभने तपाईँको भ्युज बढाउनको लागि होइन, त्यसप्रति यहाँहरूको तपाईँहरूको दायित्व बोध गरिदिनु होला भन्ने आग्रह गर्दछु। र यो आज यो 19औँ साधारण सभा लगभग भव्य रूपमा सफल भएको छ। पुनः एकपटक यो संस्थालाई धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दछु। र भोलिको तीज पर्वको यहाँ रहनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्दै र हामीलाई यसरी नेपाल पत्रकार महासङ्घलाई प्रतिनिधित्व गर्ने जुन अवसर दिनुभयो त्यसका लागि धन्यवाद ज्ञापन गर्दै म बिदा चाहन्छु। हस्, धन्यवाद। उहाँहरूको र हाम्रो भूमिका लगभग एउटै हो, सन्देशै दिने हो। उहाँहरूले पनि आफ्नो कला मार्फत चाहिँ तपाईँहरूलाई समाजमा सन्देश दिनुहुन्छ। थुप्रै कुराहरूलाई तपाईँको विकृति छ भने त्यस विरुद्ध पनि उहाँ जानुहुन्छ। हामी पनि त्यही नै हो, कलमको माध्यमबाट हाम्रो समाजमा एउटै भूमिका हो, यस भूमिकामा छौँ र अहिलेसम्म नङ र मासुको सम्बन्ध रहँदै आइरहेको छ। यसप्रति म गर्व महसुस गर्दछु र यस संस्थाले खेल्दै आएको भूमिकाप्रतिको म कृतज्ञता जाहेर गर्छु। उसले पनि, यो संस्थाले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ समाजमा। मलाई याद छ 2062 साल बाल मन्दिरमा हुन सक्छ होला, लक्ष्मणजीको नेतृत्वमा यो सङ्गठन बनेको। त्यति बेलाबाट हामी सँगै छौँ र गएको अधिवेशन म रातको 2 बजी उठेर, सायद 2 बजे हो, यहाँको रातभरि बिताइनँ, म कोठामा सुतिरहेको थिएँ। समिति बन्यो अरे भनेपछि म गएर राति रिपोर्टिङ गरेको थिएँ। यहाँहरूले सम्झिनुहुन्छ र हामीले पनि यहाँहरूलाई सम्झिन्छौँ र आगामी दिनमा पनि हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका कति कमी भयो भने हामीलाई घचघचाउनु होला। हामी चाहिँ नेपाल पत्रकार महासङ्घ लगायत हामी सम्पूर्ण गुल्मी जिल्लाको पत्रकार साथीहरूले यहाँका कलाकारहरूलाई माथि उठाउन हाम्रो जहिले पनि हाम्रो भूमिका रहनेछ। हामीले गहनाका रूपमा सम्मान गर्छौँ उहाँहरूलाई, एकदम माथि बढाउन। सामान्य एउटा भर्खरको प्रतिभालाई पनि हामीले पछ्याउँदै गयौँ भने भोलिको दिनमा राम्रो कलाकार बन्न सक्छ। गुल्मीमा यति धेरै कलाकार जन्मिनुभयो, हेर्दा हेर्दै साथीहरू कहाँ पुग्नुभयो, गर्व लाग्छ। यहाँहरूको अझ प्रगतिको कामना गर्दछु। अहिले भर्खरै कुरा आयो, आदरणीय पूर्व उपाध्यक्ष इस्मा गाउँपालिका उपाध्यक्षज्यूले भनिसक्नुभयो, हामी सञ्चारकर्मी र तपाईँहरू कलाकारहरू पनि अब भ्युज बढाउनेतिर भन्दा पनि हामीले कति कति मौलिकता दिन सक्छौँ, मौलिकतातिर लागौँ। हाम्रा थुप्रै गीतहरू छन्। मैले भर्खरै केही दिन अघि एउटा सुनिमाया गीत रेकर्ड गराएको छु, गुल्मी जिल्लाको सबैभन्दा पुरानो हो कि त्यो भाका कसैले गाइदिनु भएन। पुरानै जमानामा बमबहादुर दाइले गाउनुभएको थियो। म फेरि पनि तपाईँहरू कलाकारहरूलाई त्यो सुनिमाया लगायतका केही, म अलिक बुढो पाको मान्छे हुँ, 57 वर्षको भएँ, मसँग धेरै थुप्रै पुराना गीतहरू छन्, त्यस्ता गीतहरूलाई पछ्याइदिनुहोस्। तर त्यो हाम्रो सङ्ग्रहणीय सामग्री हो कि, किनभने तपाईँको भ्युज बढाउनको लागि होइन, त्यसप्रति यहाँहरूको तपाईँहरूको दायित्व बोध गरिदिनु होला भन्ने आग्रह गर्दछु। र यो आज यो 19औँ साधारण सभा लगभग भव्य रूपमा सफल भएको छ। पुनः एकपटक यो संस्थालाई धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दछु। र भोलिको तीज पर्वको यहाँ रहनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्दै र हामीलाई यसरी नेपाल पत्रकार महासङ्घलाई प्रतिनिधित्व गर्ने जुन अवसर दिनुभयो त्यसका लागि धन्यवाद ज्ञापन गर्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
चाहिँ त्यति बेला हाम्रो प्रेम दाईले पनि हाम्रो बुवाको इन्टरभ्यू लिनुभएको थियो। अहिले हुनुहुन्थ्यो भने पनि बुवा मादल छोपेर आउनुहुन्थ्यो, त्यस्तो अहिले भाइरल हुनुहुन्थ्यो होला जस्तो लाग्छ, तर त्यस्तै हो, अरू कुरा त अब नगरौँ। तर पनि म एउटा चाहिँ वैदेशिक रोजगारमा यस्तै यस्तै गएर अब ओझेलमा परियो। सन्तोष केसी हुनुहुन्थ्यो के अरे त्यति बेला हामी रेडियो नेपालमा स्वर परीक्षा जाँदा सँगै गएका थियौँ, गुल्मीको 10 जना, तीमध्ये म पनि थिएँ। उहाँले सङ्घर्ष गर्नुभयो काठमाडौँमा र उहाँ धेरै माथि पुग्नुभयो, म चाहिँ पुगेको छैन। र पनि अब तपाईँहरूसँग समक्ष एउटा चाहिँ संस्कृति बचाउने एउटा उता हो यो होइन, संस्कृति एउटा सङ्गीत भनेको हाम्रो कहिले मर्न दिनुहुन्न भनेर मैले पश्चिमतिरका के अरे देउडा भाकाहरूलाई पनि मैले अहिले चाहिँ अध्ययन गर्दैछु। र हाम्रा बुवाले सुनी माया यानी मायाहरू यस्ता यस्ता गाउनुहुन्थ्यो, सायद प्रेम दाईको उसमा अहिले पनि छ होला त्यो रेकर्ड। तर पनि मैले त्यो अहिले अब मोबाइल थिएन मेरो साथ पनि, त्यति बेला बुवाले ती गाएका मैले रेकर्ड गरेर अहिले पनि सायद सिक्थेँ होला होइन। मलाई एकदम खुसी लाग्छ। म बरु सङ्गीत बिना त म बाँच्नै सक्दिनँ जस्तो पनि लाग्छ मलाई। म त्यति गाउन त सक्दिनँ, मैले गीतहरू लेख्थेँ, तर पनि पछिल्लो समयमा मैले एउटा एल्बम पनि निकालेको थिएँ, ढुङ्गा रहेछ मन भन्ने, सायद 2064 सालमा हो। र मैले 57 सालमा के अरे अनेरा सबिउ हिमालय उच्च माविले आयोजना गरेको क्षेत्रस्तरीय लोकगीत प्रतियोगितामा लक्ष्मण खड्का पहिलो हुनुभएको थियो। म चाहिँ थर्ड भएको थिएँ। ईश्वर तैँले रचेर बिगारिस, रचेर बिगारिस, सृष्टिको फुल किन लछरिस, दैव मेरो पुकार सुनिदे। गरिबीको घरमै मात्र तेरो बासो भने, दया राखी अझै दुःख दे। बाँच्ने रहर छैन भो मलाई, छैन भो मलाई, बरु दैव काल पठालिनलाई, दैव मेरो पुकार सुनिदे। गरिबीको घरमै मात्र तेरो बासो भने, दया राखी अझै दुःख। अनि अब मैले यो यानीमा सुनिमा कुलो ल्यायो यानीमा दसैँ मुरी खेत यानीमा दसैँ मुरी खेत ए छेउमै बग्छ काली गङ्गा यानीमा तिर्खा मेटिँदैन।
अधिकारीलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति गुल्मीको 19औं साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि हामीमाझ बिदा भइसक्नु भएको छ। लुम्बिनी प्रदेश कार्य समितिका सदस्य प्यारो भाइ प्रकाश बस्नेत र उज्जवल गिरीज्यू, रूपन्देही जिल्ला सदस्य पनि यति बेला बिदा भइसक्नु भएको छ। हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नका लागि उपस्थित हुनुभएका आदरणीय सल्लाहकारज्यूहरू, सम्पूर्ण आजीवन सदस्यज्यूहरू, पत्रकार महासङ्घका पूर्व अध्यक्ष तथा वर्तमान पदाधिकारीज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, जिल्ला कार्य समिति गुल्मीका सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम त यस 19औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। 2062 साल यसै बर्खा मासमा साउन मास चलेको थियो। त्यति बेला रिडीसम्म गाडी आउँथ्यो, पहिरोले जताततै बाटो छेकेको थियो। त्यति बेला आदरणीय अग्रज दाजु लक्ष्मण खड्काज्यूले गुल्मी जिल्लामा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान शाखा गठन गर्नुपर्दछ भनेर हामीलाई फोन गर्नुभयो। हामी गुल्मी आउँदैछौँ, तपाईँहरूले साथीहरू जम्मा गर्नुहोस् भन्नुभयो। हामीहरूले 10-12 जना साथीहरू जम्मा भयौँ, जो गुल्मीमा सामान्य दोहोरी गाउने सामान्य कार्यक्रममा हिँड्ने साथीहरू थियौँ। बुटोलबाट 5-6 जना साथीहरू आउनुभयो र त्यति बेलाको कार्य समिति तदर्थ कार्य समिति गठन भयो। त्यति बेलाको कार्य समितिमा बुटोलबाट आएका साथीहरू पदाधिकारी लेभलमा बस्नुभयो। यहाँबाट गुल्मीबाट रामचन्द्र चन्द सहसचिव बस्नुभयो र अन्य हामी सबै सदस्य बस्यौँ। र त्यहाँबाट सुरु भएको यात्रा त्यति बेला अत्यन्त कष्टकर थियो, दुःख थियो। हामीसँग कसैसँग पैसा थिएन, कलाकारहरूसँग पैसा थिएन। हामीहरू कुनै पनि कार्यक्रममा हिँड्दाखेरि हामीसँग आर्थिक जुवा गर्ने अहिलेका जस्तो हाम्रा बौद्धिक अत्यन्तै हामीहरूलाई माया गर्ने व्यापारीहरू आजीवन सदस्य हुनुहुने थिएन। त्यति बेला माग्ने ठाउँहरू थिएनन्। ती कष्टकर ठाउँहरूमा गर्दा गर्दै हामीहरू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको मिटिङ बस्न पर्यो भने एउटा कोठामा मिटिङ बस्ने, 15-20 जना एउटै कोठामा सुत्ने, लेडिजहरूलाई खाटामा सुताउने, जेन्ट्सहरू भुइँमा सुत्ने, सादा दाल भात खाने गरेर यो संस्था अगाडि बढेको थियो। त्यस्तो अवस्थामा पनि हामीहरू 2066 सालमा पश्चिमाञ्चल स्तरीय राष्ट्रिय लोक तथा दोहोरी गीत पश्चिमाञ्चल स्तरीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतियोगितामा 113 टिममध्ये गुल्मी जिल्ला हामी सेकेन्ड हुन सफल भएका थियौँ। त्यही अवस्थाबाट गुज्रिँदै आएको लोकदोहोरी प्रतिष्ठान आजको अवस्थामा आउँदा हामी अत्यन्त सुकिला मुकिला भएका छौँ, अत्यन्तै राम्रो अवस्थामा आएका छौँ। हाम्रो सामु यति बेला अत्यन्तै समाजसेवीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा लिड गरेका आजीवन सदस्यहरू हुनुहुन्छ। पत्रकार मित्रहरूले अत्यन्तै हाम्रो सानो कार्यक्रममा पनि ठुलो कार्यक्रम बनाएर महत्त्व दिएर आइरहनु भएको छ, हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ। विभिन्न विद्वानजीहरू हुनुहुन्छ। अघि मात्र इस्मा गाउँपालिका निवर्तमान उपप्रमुखले भनिसक्नु भएको छ, हामीलाई उहाँ इस्मा गाउँपालिकाको उपप्रमुख रहँदासम्म 5 वर्ष रहँदासम्म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई जहिले पनि जुनसुकै सांस्कृतिक कार्यक्रम हुँदा पनि विशेष महत्त्वका साथ उहाँले निमन्त्रणा गर्नुहुन्थ्यो। व्यक्त गर्न चाहन्छु र अहिले पनि उहाँले हामीसँग हातेमालो गरिरहनु भएको छ, प्रत्येक ठाउँ साथ दिइरहनु भएको छ। यस्तै गरेर हाम्रा निवर्तमान कोषाध्यक्षज्यू ईश्वरी गणेशज्यू, उहाँले यसभन्दा अघिल्लो कार्य समितिमा आर्थिक अत्यन्त पारदर्शिता गरी संस्थालाई माथि ल्याउन अत्यन्तै योगदान गर्नुभएको थियो। त्यसै गरी अहिले पदाधिकारी रहेका साथीहरू अत्यन्त लाग्नु भएको छ, संस्थालाई राम्रो बनाउनका लागि, संस्थालाई यो स्थानमा ल्याउनका लागि लागिरहनु भएको छ। अहिले हामी धेरै माथि आइसकेका छौँ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा कार्यकाल मेरै कार्यकालमा नेपालमै उत्कृष्ट जिल्ला भएको थियो भने जनक पन्तकै कार्यकालमा नेपालमै अनुशासनमा उत्कृष्ट जिल्ला भएको थियो। यहाँ सबैको साथ सपोर्टले गर्दा हामीहरू उत्कृष्ट भएका थियौँ। पुनः यहाँहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीतको प्रतिष्ठानका पदाधिकारी साथीहरूले सल्लाह गरिसक्नु भएको छ। अब यो तीज सकिने बित्तिकै गुल्मी लोकतारा सिजन 3 सुरु गर्ने भनिसक्नु भएको छ। यसका लागि पनि यहाँ सबैको साथ सपोर्टको अपरिहार्यता रहनेछ र यहाँहरूले गर्नुहुनेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ। अहिले बजारमा धेरै विकृति र विसङ्गतिका गीतहरू, छाडा गीतहरू गाइरहेका छन्। यसका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति गुल्मीले औलो ठाडो गराइरहेको छ र यसको विरुद्धमा लागिरहेको छ। हामीले अहिले पनि के भन्न चाहन्छौँ भने पुराना संस्कृतिको संरक्षण र सम्वर्धन गरौँ, सक्छौँ भने गाउँ, नसक्छौँ भने नगाउँ, सँगसँगै नाचौँ, तर विसङ्गति फैलिने गीत नगाउँ। आफ्नो सामान्य भ्युजका लागि, लाइक कमेन्टका लागि लोक सङ्गीतलाई बिगार्ने नगरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छौँ। अहिलेसम्म यो संस्था यहाँसम्म आउँदा मलाई लाग्छ पल्टन्या भएको भए त 20 वर्ष भएछ, पेन्सनै निस्कने बेला भएछ। 20 वर्षसम्म यो संस्थामा अहोरात्र खटिरहन यहाँहरूको साथ सपोर्ट र मायाले मलाई अझै पनि प्रेरणा दिइरहेको छ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रहन्जेल र मेरो सास रहन्जेल यही संस्थामा आबद्ध रही यही संस्थाको हितका लागि लागिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज विशेष कारणवश जनक सर बुटोलबाट आउँदै हुनुहुन्छ, सायद अब कार्यक्रम अन्तिमसम्म आउनुहुन्छ होला। उहाँले यस संस्थाप्रति अहिलेसम्म ठुलो योगदान गर्नुभएको छ, उहाँप्रति पनि पूर्ण सम्मान गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रमको पूर्ण सभ्य र भव्यताको कामना गर्दै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु। हस्त नमस्कार, जय गीत, जय सङ्गीत।
आजको कार्यक्रममा केही त्रुटि भएको भए क्षमा याचना गर्दै आजको कार्यक्रम समापनको लागि आजका सभाध्यक्ष मोहन बस्नेतलाई अनुरोध गर्दै म यस संस्थाको सचिव गणेश अधिकारी बिदा हुने अनुमति चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।
लोकप्रिय गायक गणेश अधिकारी। अब प्रमुख अतिथि भइसक्नुभयो, सभापति बिरामीबाट जानुभयो, आज म कार्यवाहक अध्यक्ष छु।
यो अवसर हो।
एकदम अवसर पनि हो यो। र प्रदेशबाट आउनुभएका प्रदेश लुम्बिनी प्रदेशका सदस्य प्रकाश बस्नेतज्यू, त्यसै गरी उज्जवल गिरीज्यू, त्यसै गरी विशिष्ट अतिथि यस संस्थाका पूर्व अध्यक्ष दुवै खुम खत्री र जनक पन्तज्यू, त्यसै गरी सल्लाहकारज्यूहरू यहाँ जनार्दन दाई हुनुहुन्थ्यो, जानुभएछ, र आजीवन सदस्य बिमला दिदी, पूर्व कोषाध्यक्ष तथा आजीवन सदस्य ईश्वरी कणेल दाई, त्यसै गरी चेतना दाई, यता गङ्गा जमुना दिदी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरा सहकर्मी सम्पूर्ण पत्रकारज्यूहरू र यस संस्थाका इन्टायर टिम सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा त आइसक्यो, आजको यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा हामीले गरेका एक वर्षमा गरेका कार्यक्रमहरू ओभरअल सबै आइसक्यो र अब हामीसँग केही भावी योजनाहरू छन्, म त्यो भनेर सुनाउँछु। पछाडि नै सुरुवात गर्दैछौँ। त्यसै गरी हामी राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानमा आएको विकृति विसङ्गतिलाई रोक्न संस्था हरपल, हाम्रो संस्था हरपल लाग्नेछ। त्यसै गरी हाम्रो संस्थाको आफ्नो जग्गा र भवन नभएकोले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग पहल पनि गर्नेछ। हामी आफ्नै भवनमा कार्यालय राख्न चाहन्छौँ। त्यसै गरी लुम्बिनी जिल्लामा भएका विभिन्न प्रतियोगितामा हुने मौलिक गीत तथा हाम्रो वेशभूषाको जगेर्ना गर्ने खालका कार्यक्रमको आयोजना गर्ने संस्थाको पहल रहनेछ। अरू त ओभरअल सबै काम भइरहेका छन् र आजको यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा प्रदेशबाट आउनुहुने सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो प्योर कार्यकर्ता हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो प्योर कार्यकर्ता हुनुहुन्छ उहाँ चाहिँ।
एक ठाउँ फलफुल माइत जम्ला भनेको यसपालि तिजमा माइत जम्ला भनेको यसपालि निस्ती खोलो ओह्रालेर आयो भरे।
स्याबास।
सबैले
सर
यसपालिको
मैले त यता खेद्दैछु।
खाम्ला भन्दै राखेको कहाँ गरी है फेरि यसपालिको तिजमा अचार खाम्ला भन्दै राखेको हिजै राति कुन चाहिँ चोरले खायो भरे। ए घरै मुनि कोदो गोड्न अझै पनि बाँकी छ, घरै मुनि कोदो गोड्न अझै पनि बाँकी छ, कति चिसै तिज पनि आयो भरे। ए घरै मुनि राखेको।
ठुलै एउटा काँकरी घरै मुनि राखेको, ठुलै एउटा काँकरी बल्ला गरे साइलाले खायो भरेला। बल्ला गरे साइलाले खायो भरेला, बल्ला गरे साइलाले खायो भरेला। नाच्न भनेको यसपालि तिजमा जाम्ला नाच्न भनेको बना खोलो उरुलेर आयो भरेला। एका सिरमला अचार खाम्ला भनेर सुकाएका सिरमला जुरेली छोरीले खायो भरेला। गीत गाएको रमाइलो गर्न भनेर तिजका गीत गाएको, यता खुसु खुसु टिकटक लाइभ आयो भरे। ए खासै खिर मिठो हुन्न गुलियो भन्दै बताउँथ्यौ सुमनले, खासै खिर मिठो हुन्न गुलियो भन्दै बताउँथ्यौ, सात पटक थपेर खायो भने। खाना खिर थपेर खाएको, सात सात पटक खाना खिर थपेर खाएको, आधा घन्टा कता गएर आयो भरे।
हुँदी हुन् त फरिया चोली दिदी हुन्, मेरी आमा हुँदी हुन् त फरिया चोली दिदी हुन्, देऊ न बाबा मलाई गोली पर्यो।
उस्तै उस्तै हो है, उस्तै उस्तै हो।
अब बलराम पाण्डे र सुमन दिएको हुन्छ क्या।
मेरी भाउजू हुँदी हुन् त रातो साडी दिदी हुन्, मेरी भाउजू हुँदी हुन् त रातो साडी दिदी हुन्, देऊ न बाबा मलाई झोली पर्यो।
नाच्छ सुमन।
लास्ट गयो लेडिज नाच्ने।
मेरा दाजी हुँदा हुन् त शिरमा शिरफुल दिँदा हुन्, मेरा दाजी हुँदा हुन् त शिरमा शिरफुल दिँदा हुन्, देऊ न बाबा मलाई झोली पार्यो, देऊ न बाबा मलाई झोली पार्यो।
लेडिज उज्जवल दाइ तपाईँ बस्नुहोस्। अब
फसिसके म त मायालुको जालमा, फसिसके म त मायालु।
सोच्दा छरिन कि खाइन मैले दाल, सोच्दा छरिन कि खाइन मैले दाल, सानो भयो मादलु, मादलुको आइना मलाई।
अब आदि
अर्डर छरिन कि खाइन मैले दाल, अर्डर छरिन कि खाइन मैले दाल।
कहाँ हुने हो नाच्नुहोस् एकछिन।
होइन, राम्रो भएछ दिदी, नहाल्नु।
राम्रो बल्ल त बल्ल बल्ल तात्दैछन् खुट्टा।
होइन, तालमा आएको छ कि मादलको ताल, त्यहाँबाट के हो? एक ल, त्यसपछि के हुन्छ? अरू मासको दाल, अर्डरको दाल के के भनौँ न सबै। खाइन मैले अचार पाकेन कि खाइन मैले दाल, सानो भयो मादलु, मादलुको आइना मलाई त, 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 सानो भयो मादलु, मादलुको आइना मलाई त।
बल्ल आधा ताला अब
के हो?
सोल्टीले आफै निकाल्नुहोस्, आफै गीत गाएर। तपाईँको दुई विचारको गीत आयो, दुई विचारको गीत चाहियो।
कोमन त यो खासै अर्थ पाएन। ए बिहानतिर पकाउँदा दाल डढिसक्यो दाल, जहिले मलाई गाल डढिसक्यो।
फेरि मलाई गाल।
ए अघि खाजा खाँदाखेरि काँचो भयो दाल फेरि आयो गाल, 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 काँचो भयो दाल सम्झेर रहिरहने हो।
एउटै त हो। त्यस्तै हो, एकदम राम्रो भयो।
मिठो बाजे।
नाचौँ नाचौँ।
अब
साडी
जानेको।
के हो कति
बाहिर आएर जानु त यहाँ।
के दियो त? विदेशी केटाले दियो, के दियो?
सुन
विदेशी केटाको नलाउ नानी शिरफुल, विदेशी केटाको नलाउ नानी शिरफुल, उडाएर लैजाला बङ्गालाको।
गीत मिठो रहेछ नि, सुन यो गाउन भन्दा बढी सुतम ए नाच्नु।
एक खलको नाच गर्न चाहन्छु, एक खलको मात्रै।
लै पनि जाने थिए ल्याइदे पनि लाउने थिए, लै पनि जाने थिए ल्याइदे पनि लाउने थिए, बङ्गालाको देश पनि हेरी आउने।
भयो। भएन त, के भयो? अलिक जुम इन गरेर जुम आउट गर्नु पर्यो।
अब हेरेर आएपछि कुरा
त्यहाँबाट गएको भित्र हेर्नु, बिस्तारै राम्रा पनि देख्नु यार, कति राम्रा बिस्तारा थिए, कति राम्रा कचुवा भन न।
बेला मुनिको सुन्तलीको गुवा टिप्न सकिन खाइन
बल्ल सुरुमा कस्तो भयो? पिटिभी आउनु, हामी आइयो।
भित्र हुन्छ नि बढी।
यो आना त मैले यो पनि अल्छी लाग्यो।
बाबु
उसले ठेल्दा त यो त सार्थक।
आयो बाबु